नमस्कार दर्शक महानुभावहरू, सम्पूर्ण देश प्रदेशमा छरेर रहनुभएको सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यति बेला तपाईँले देखिराख्नु भएको यो ठाउँ दमकमा रहेको यो गोर्खा डिपार्टमेन्ट भव्य स्टोर छ। यो स्टोर अगाडि चाहिँ क्याप्सन हेरेर थाहा पाइसक्नुभयो। आज 12 बजे, दिनको 12 बजे, दिउँसो 12 बजे भनौँ न, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ धरान उपमहानगरका प्रमुख आज यो ठाउँमा पार्टी घोषणा सभा को कार्यक्रम आयोजना हुँदैछ, जसको लागि भव्य तयारी हुँदैछ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ।
मेरो नाम चाहिँ बालकृष्ण गुरुङ, दमक 5 नम्बर वाडामा म स्थायी बसोबास हो।
हजुर
अब जानकारी भन्नुपर्दाखेरि चाहिँ तयारी चाहिँ हामीहरूको अब जहाँसम्म हामीहरूले हाम्रो क्षमताले भ्याएसम्म चाहिँ गरिरहेका छौँ। जस यहाँदेखि हाम्रो दमक एरिया मात्रै नभएर छिमेकी जिल्ला आसपाससम्म हुने गरी हाम्रो श्रमदाता अभियानको टिम लिडरहरूलाई पनि जानकारीका साथ बृहत आमसभा गर्ने हाम्रो तयारी छ।
हजुर, आज पार्टी घोषणा सभा भनौँ न होइन,
हजुर हजुर, पार्टी घोषणा सभा र अब पार्टी प्रवेश।
प्रवेश। हजुर, प्रवेश गर्नेको त लर्कै हुन्छ होला आज, जहाँ पनि माङ्सेबुङमा गइयो, सबैतिर गइयो, हेरियो।
हजुर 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 हजुर। माहौल हेर्दा त तपाईँको भन्नुहोस् न, अब अहिलेको देशको परिस्थिति अनुसार पनि सायद अब अहिलेको युवा पुस्ताले चाहिँ अब पहिलाको पुरानो राजनीतिक दल जति जे जति छन् ठुला भनाउँदाहरू, अब तिनीहरूले नगरिरहेको अवस्थामा चाहिँ अहिलेको जुन नयाँ पार्टी एकदम देशभक्ति पार्टी भनौँ न, देशलाई माया गर्ने सच्चा सपुत चाहिँ अब जन्मिनु भएको छ।
हजुर,
उहाँको कारणले पनि अब यसमा चाहिँ भनौँ न लर्को चाहिँ धेरै नै हुन्छ भन्ने आश गरेका छौँ।
लर्को धेरै नै हुन्छ होइन।
हजुर, एकदम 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 त्यो 100% हामी त्यसमा।
तपाईँहरू अब यहाँ यो दमक क्षेत्रमा रहेर पनि धेरै किसिमको एक्टिभिटी गरिराख्नु भएको छ होइन, धेरै यहाँको पब्लिकहरूले पनि रुचाउनु भएको छ।
हजुर हजुर हजुर, एकदम एकदम।
अब आज भनेपछि छिमेकी जिल्लाहरूको पनि अब जस्तै इलामबाट पनि आउनुहुन्छ होइन,
हजुर, इलामबाट होला सायद, अनि यो चुलाचुली,
चुलाचुली एरिया,
अब यो भनौँ झापा जिल्ला लगभग लगभग काकरभिट्टासम्म कभर हुन्छ होला। अब यता अब के अरे हाम्रो भद्रपुरको समिता दिदीकोदेखि लिएर यता।
समिता दिदी त लिएर आइहाल्नुहुन्छ कोडाङ र गुरुङ।
हजुर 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 हजुर।
हजुर,
अनि लगभग लगभग झापा जिल्लाभरिको निकै नै हाम्रो बृहत भेला नै हुन्छ।
बृहत भेला हुन्छ।
हजुर, एकदम 100% त्यसमा।
हिजै तयारी गर्ने भनेर भनिएको थियो, तर हिजो तयारी हुन सकेन विविध कारणले गर्दाखेरि, र आजै पनि गर्दा हुन्छ भनेर चाहिँ यहाँनिर तपाईँको तयारी गर्दै हुनुहुन्छ उहाँहरू। यति बेला देख्दै हुनुहुन्छ दमक नगरपालिकाको बारुनी यन्त्रले यो ठाउँलाई सरसफाइ गर्दैछ, धुलोहरू उडाउँदैछ। तपाईँ देख्नुहुन्छ यो भव्य यहाँबाट परसम्म तपाईँहरूको उपस्थिति रहने, पब्लिक मास चाहिँ धेरै उपस्थिति हुने भन्ने कुरा पनि छ। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ यति बेला भने साउन्ड सिस्टम लगाउने तयारी भइरहेको छ। साउन्ड सिस्टम लगाइराख्नु भएको छ। हिजो नै तयारी गर्ने कुरा थियो, केन्द्रीय सदस्य मिका दुलालजीले बताउँदै हुनुहुन्थ्यो र एकजना अर्को केन्द्रीय सदस्य हाम्रो जितेन बान्तावाजी हुनुहुन्थ्यो। हिजो मैले भेटेको थिएँ यही ठाउँमा। हिजो नै तयारी गर्ने भन्ने कुरा थियो, जहाँसम्म हिजो अलिकति खोइ के भएर उहाँले तयारी गर्नु भएन भने आज चाहिँ स्टेजमा मिकाजी देखिँदै हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ मिका दुलाल। यति बेला भने तयारी भव्य भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो श्रमदाताको कुरा सुनिसक्नुभयो। मैले उहाँसँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो 2-3 हजार 5 हजारभन्दा बढी चाहिँ यहाँको आज उपस्थिति रहनेछ र पार्टीमा प्रवेश कार्यक्रम पनि छ, प्रवेश कार्यक्रममा निकै बाक्लो उपस्थिति रहनेछ भनेर भन्दै हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। र यो गोर्खा डिपार्टमेन्ट स्टोरको यो अघिल्लो भाग, अग्रभागमा गोर्खा डिपार्टमेन्ट स्टोरले यो स्थान उपलब्ध गराइदिएको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र यति बेला पब्लिकहरू यता नजिक नजिकतिर पनि पानी छ्यापेर यहाँनिर चाहिँ सबै यसलाई चाहिँ धुलोलाई हटाउँदै हुनुहुन्छ, धुलो मार्दै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यो दमक निकै व्यस्त चोक रहेको छ। यहाँभन्दा थोरै परतिर मात्र चोक छ त्यहाँनिर होइन, त्यहाँबाट अलिकति लगभग 200-300 मिटर वरतिर रहेको छ यो ठाउँ। तपाईँहरूले पहिचान गरिसक्नुभयो होला। यो निकै नै व्यस्त पर्छ, व्यस्त रोड पर्छ यो। यसलाई महेन्द्र राजमार्ग पनि पूर्व पश्चिम महेन्द्र राजमार्ग भनेर चिनिन्छ। यो ठाउँ चाहिँ यति बेला एसियन हाइवेको रूपमा चाहिँ विस्तार भइरहेको छ। यति बेला यो ठाउँमा चाहिँ ठ्याक्कै अघिदेखि मैले भनिरहेको छु, यो गोर्खा डिपार्टमेन्टल स्टोरको अगाडि भने चाहिँ लोकेसन रहेको छ, यहाँ कार्यक्रम हुनेछ। दर्शक महानुभावहरू, यति बेला श्रम संस्कृति पार्टीको देशव्यापी रूपमा प्रचार प्रसार भइरहेको छ। एकदमै आम पब्लिकले, आम जनताले रुचाइराख्नु भएको छ। आम जनताको भनौँ न एक किसिमको आशाको केन्द्र रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी छँदैछ, तपाईँलाई थाहा छँदैछ, मैले यो बारे भनिराख्नु पर्दैन। र यति बेला चाहिँ खानेपानीहरूको पनि व्यवस्थापन गरिँदै रहेछ, यहाँनिर देख्नुहुन्छ तपाईँहरू भने यता भव्य रूपमा धुलो हटाउने, धुलोलाई मार्ने काम भइरहेको छ। यहाँनिर धरा नगरपालिकाले उपलब्ध गराएको यो दमकलबाट पानी ल्याएर यसरी सरसफाइ गर्दैछ। दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। यो गोर्खा डिपार्टमेन्टल स्टोरको ठिक्क अग्रभागमा पूर्वपट्टि भन पूर्व उत्तरपट्टि चाहिँ यो स्टेज बन्दैछ, स्टेज भव्य बन्दैछ। यहाँनिर केन्द्रीय सदस्य मिकाजी पनि मैले देखिरहेको छु, उहाँ स्टेजमै बसिराख्नु भएको छ। उहाँसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो एकदमै तयारी यो हुँदैछ। यस्तो तपाईँहरूले हेरिराख्नु भएको छ। यति बेला केन्द्रीय श्रमदाता हुनुहुन्छ, केन्द्रीय श्रमदाता हुनुहुन्छ मसँग मिकाजी हुनुहुन्छ। कार्यक्रम के कस्तो छ भनेर छोटो कुराकानी गर्नेछु।
धन्यवाद।
मिकाजी नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ,
आजको कार्यक्रमको रूपरेखा के कसो छ, यहाँ वक्ताहरू को को रहनुहुनेछ र एकैचोटि सोध्न चाहन्छु, अब यहाँनिर पार्टी प्रवेश गर्ने लर्को पनि चल्ने नै छ भरे, कति हजारजना कति सयजना चाहिँ यहाँनिर पार्टी प्रवेशको तयारीमा हुनुहुन्छ? लगभग थोरै जानकारी गराउनु न आजको कार्यक्रमको बारेमा र पार्टी प्रवेश गर्ने बारेमा।
धन्यवाद। अब यो विषयमा अलिकति सबै डिटेलमा अहिले डाटा आइसकेको छैन।
हजुर
वडाबाट, टोलबाट, गाउँबाट डाटा आउने क्रममा मैले डाटा लिएर आउने होइन, हाम्रा श्रमदाता साथीहरूले ल्याउने हो।
हजुर, ए हजुर,
अब उहाँहरूले जतिखेर ल्याउनुहुन्छ त्यतिखेरै।
ए यो भनेपछि अर्कोजनाले चाहिँ जिम्मा लिनु भएको छ यो बारेमा डिटेल थाहा भएन, तर अनुमानित गर्न सकिन्छ नि,
हजुर, अनुमानित त अब कति हजारजना त भइहाल्छ नि।
हजारजना त हुन्छ नै हुन्छ होइन? पार्टी घोषणा सभा हो नि आज होइन त, त्यसैले गर्दाखेरि प्रवेश पनि हुन्छ।
हो।
वक्ताहरू को को रहनुहुन्छ होला?
वक्ता प्रमुख त हाम्रो मेयर साहब, अध्यक्षज्यू,
हजुर भइहाल्नुभयो।
सबैभन्दा प्रमुख।
हजुर,
त्यहाँदेखि पछाडि हाम्रा पार्टीका हाम्रा उपाध्यक्ष देवराज लामा।
ए देवराज लामा, हजुर।
हजुर। अब त्यहाँदेखि पछाडि हाम्रा प्रसन्न भट्टराई भन्ने एकजना दाई हुनुहुन्छ, अमेरिकाबाट आउनुभएको,
प्रसन्नजी पनि आज स्पिच हुन्छ?
आउनुहुन्छ।
स्पिच हुन्छ कि हुँदैन? उहाँको तालिका के छ?
तालिका त छ, मैले त उहाँलाई भनिसकेको छु। अब छ।
ए उहाँको नि स्पिच हुन्छ। भनेपछि आज हाम्रो प्रसन्नजीको पनि चाहिँ स्पिच सुन्न पाइने भयो यहाँनिर। म चाहिँ अब विविध कारणले गर्दाखेरि बाहिर थिएँ होइन, भर्खर भर्खर जोडिएको छु।
हजुर,
भनेपछि आज प्रसन्नजीको पनि आज स्पिच चाहिँ दमकमा सुनिने भयो अवश्य।
अवश्य अवश्य।
भनेपछि उहाँहरू मुख्य मुख्य वक्ताहरू हुनुहुन्छ होइन।
हजुर
हस् मिकाजी, अहिले धेरै कुराकानी नगरौँ, तपाईँहरू व्यस्त हुनुहुन्छ होइन, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो केन्द्रीय सदस्य, केन्द्रीय श्रमदाता हाम्रो मिका दुलालजी हुनुहुन्थ्यो। स्टेजको तयारी भइसकेको छ र अन्य सरसफाइ अभियान पनि भइरहेको छ। पानी, खानेपानीको व्यवस्थापन हुँदै नै छ। दर्शक महानुभावहरू, दमक नगरपालिकाले बारुण यन्त्र प्रदान गरेको छ यहाँ सरसफाइको लागि। यहाँ तपाईँ देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू, भिडभाड निकै नै बढिसकेको छ यहाँनिर। आजको यो कार्यक्रमको बारेमा भिडभाड बढी नै रहेको छ। यहाँको तयारी यस्तै रहेको छ। दर्शक महानुभावहरू, यहाँलाई मैले जानकारी गराउने कोसिस गरेँ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो कृपया जानकारी गराइदिनु होला कमेन्ट मार्फत। यदि भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अपडेट म दिइरहने नै छु, यहाँलाई म जानकारी गराउनेछु। अपडेट बारम्बार भइ नै रहनेछ र ओम्रीबुङ प्लसमा पनि फेसबुक पेज ओम्रीबुङ प्लसमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। फलो गरिदिनु होला ओम्रीबुङ प्लसलाई पनि भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
लु चलाउँछ नि यता।
बढाओ बढाओ।
बढाएन।